व्यवस्थाले चाहिँ हामीलाई चाहिँ पाप देखाएको छ है। तर त्यही भएर प्रभुले भन्नुभयो, मैले व्यवस्थालाई चाहिँ रद्द गर्नको निम्ति होइन, तर म चाहिँ त्यो पुरा गर्नको निम्ति आएको हो। हामीले पाठीमा हेऱ्यौँ भने नि व्यवस्थालाई चाहिँ लेखिएको कुराहरू हेऱ्यौँ भने त्यहाँ व्यवस्थालाई चाहिँ नमान्ने व्यक्तिहरूलाई चाहिँ त्यतिखेरको समयकालमा चाहिँ हामीले हेर्छौँ भने त्यतिखेर 3000 मान्छेहरू एकैचोटि मरेका छन् अनज्ञाकारिताको भएको कारणले गर्दाखेरि, अनज्ञाकारिताको जीवन जिएको कारणले गर्दा उनीहरू चाहिँ परमेश्वरको अनुग्रहमा चाहिँ उनीहरू नभएको कारणले गर्दा उनीहरू चाहिँ के हो, व्यवस्थाले चाहिँ तिनीहरूलाई चाहिँ 3000 एकैचोटि मानिसहरू चाहिँ मरेको कुरा पाउँछौँ। जसरी चाहिँ त्यो लेबीको पुस्तक लेबीमा पनि हामीले हेर्छौँ भने त्यो लेबीका छोराहरू जुन चाहिँ पुजारी भएर आएका थिए उनीहरूले चाहिँ यो नगर्नु भनेको थिए, तर उनीहरूले त्यही अनुसारको आगोको वेदी चलाउँदै गर्दाखेरि के भयो, तिनीहरू एकैचोटि उनीहरूलाई चाहिँ भस्म पारिदिनु भयो परमेश्वरले, मारिदिनु भयो परमेश्वरले। त्यस्तो चाहिँ त्यस कारण व्यवस्थामा के हुन्छ भने व्यवस्थाहरू 10 आज्ञाहरू छन्, ती व्यवस्थाहरू चाहिँ मान्नुपर्ने कुराहरू थिए, आज्ञाकारिताको जीवन जिउनु पर्ने कुराहरू थिए। तर मानिसमा चाहिँ असम्भव भएको कारण छ है, मानिसहरू असम्भव भयो, मान्छेले एउटा कुरा गर्छ र एउटा कुरा चाहिँ पालन गर्न सक्दैन। सबै कुरामा चाहिँ पूर्णता नभएको कारणले गर्दाखेरि, सक्षम नभएको कारणले गर्दाखेरि, मान्छे चाहिँ सक्षम र पूर्णता नभएको कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई चाहिँ अनुग्रह गर्नुभयो, अनुग्रह चाहिँ प्रकटीकरण गर्नुभयो। हामीले यूहन्नाको 1:17 पदलाई हामी हेर्नेछौँ। त्यहाँ के भन्छ भने, किनभने व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। आमेन। है, हामीले चाहिँ पूर्णताको जीवन जिउन नसकेको कारणले गर्दाखेरि, हामीले चाहिँ कुनै पनि कुराले चाहिँ त्यो कार्यलाई चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि उहाँ चाहिँ हामीलाई चाहिँ परमेश्वरले अनुग्रह गर्नुभयो, हामीप्रति चिट्ठाउनुभयो। हामी हराएका र बरालिएकालाई चाहिँ है एउटै सूत्रमा चाहिँ बाँध्नको निम्ति परमेश्वरले चाहिँ त्यो चाहिँ हामीलाई चाहिँ दिनुभयो। तर सत्य अनुग्रह चाहिँ येशूद्वारा ख्रीष्टद्वारा आए र प्रभु येशू संसारको मानिसहरूको न्याय गर्न आउनु भएन, तर उहाँ पापीहरूलाई चाहिँ खोज्न र बचाउनको निम्ति आउनुभएको छ। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट चाहिँ संसारलाई चाहिँ दोस्याउनको अस्ति नै पनि तपाईँहरूलाई भनेको थिएँ, यो हाम्रो चाहिँ क्रिसमसमा पनि भनेको थिएँ कि परमेश्वरले तेरो जाति त धर्म र यस्तो भनिकन परमेश्वरले चाहिँ दोस्याउनको निम्ति प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनु भएन, तर हरेक जातिहरू चाहिँ परमेश्वरद्वारा चाहिँ बाँचोस् है, परमेश्वरद्वारा बाँचोस्। किनभने चाहिँ हामीले पुरानो करारमा हेर्छौँ भने चाहिँ पुरानो उसमा चाहिँ प्रस्थानमा हेर्छौँ भने त्यो पवित्र महान पवित्र स्थानमा चाहिँ जानको लागि, महान पवित्र स्थानमा जानको लागि चाहिँ वर्षमा एकचोटि जुन चाहिँ पण्डितले चाहिँ त्यो पनि रगत लिएर चाहिँ सबै मानिसहरूको लागि चाहिँ रगत लिएर चाहिँ जानु गर्दथे होइन। यी वर्षमा एकचोटि त्यो पनि एकदमै अझै हामीले हेर्छौँ भने त्यहाँ मऱ्यो कि भने चाहिँ एकजना रक्सी पनि बाँध्ने कुराहरू देख्छौँ हामीले चाहिँ। त्यस्तो भयानक, त्यस्तो डरलाग्दो खतरनाक त्यो पवित्र स्थानमा जानको लागि त्यस्तो खतरा थियो। अनि त्यसमा चाहिँ त्यो पवित्र स्थानमा जानको निम्ति त्यो हाम्रो लागि चाहिँ ठुलो पर्खाल थियो के पर्खाल, त्यो पर्खाललाई चाहिँ तोड्नको निम्ति, त्यो चाहिँ च्यातिनको निम्ति प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो। आमेन। त्यो अनुग्रह हेर्नुहोस् त, परमेश्वरले जुन चाहिँ मानिस र परमेश्वरको बिचको सम्बन्धलाई चाहिँ जोड्नको निम्ति, मानिस र परमेश्वरको बिचको सम्बन्धलाई चाहिँ जुन चाहिँ मानिसहरू चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ मानिसहरू चाहिँ नराम्रो थिए, घिनलाग्दा नराम्रो कामहरू गर्दै थिए, मानिसहरूको परमेश्वरको दृष्टिमा चाहिँ मानिसहरू चाहिँ क्रोधमा हुनुहुन्थ्यो। हेर्नुहोस्, परमेश्वर चाहिँ मानिसहरूप्रति एकदम क्रोध हुनुहुन्थ्यो, रिसा हुनुहुन्थ्यो परमेश्वर है, रिस हुनुहुन्थ्यो, एकदम क्रोध हुनुहुन्थ्यो। तर परमेश्वरले चाहिँ जुन आफ्नो पुत्रद्वारा चाहिँ ख्रीष्टद्वारा चाहिँ रगतद्वारा चाहिँ उहाँ चाहिँ शान्त पार्नुभएको छ। त्यो चाहिँ पर्खाल जुन चाहिँ महापवित्र स्थानमा चाहिँ जानको निम्ति संवाद गराउनको लागि चाहिँ उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ महापुजारी गृह भइकन उहाँ चाहिँ आउनुभयो। उहाँ चाहिँ एकैचोटिको निम्ति र सदाकालको निम्ति चाहिँ उहाँ चाहिँ थुमा बनिकन उहाँ चाहिँ आउनुभयो। अब हामीले चाहिँ बारम्बार चाहिँ उहाँलाई चाहिँ रगतको थुमा चाहिँ दिन पर्दैन होइन। उहाँले चाहिँ हाम्रो मानिसको सम्बन्धलाई चाहिँ जोड दिनको निम्ति परमेश्वर आउनुभयो। हेर्नुहोस् त, परमेश्वरको यो अनुग्रह उहाँले चाहिँ आफ्नो पुत्रद्वारा चाहिँ प्रकटीकरण गर्नुभएको छ।